सत्ययुग गयो, त्रेतायुग पनि गयो, द्वापर युग पनि गयो। अब मेरो युग कलियुग, यो चारौं युगमा, यो कलियुगमा जसले सत्कर्म, जसले धर्म कर्म गर्छ, जसले यज्ञ यज्ञादि गर्छ, त्यसलाई अवश्य यो महाराज कलिले दण्ड दिनेछ। यो राज्यमा म धर्मको विनाश गर्नको लागि प्रवेश भएको छु। जसले मेरो आज्ञा बिना यो राज्यमा यज्ञ यज्ञादि धर्म कर्म पूजा पाठ गर्नेछ, त्यसलाई अवश्य मैले दण्ड दिनेछु। जसरी मैले पृथ्वी रूपी गाईलाई तिनै पाउ छेदन गराइदिए, धर्म रूपी साँडे त्यो गोरुको पनि मैले दण्ड दिए। अब यो राज्यमा जति पनि ब्राह्मणहरू छन् तिनीहरूलाई पनि मैले दण्ड दिइरहे। अब यो राज्यमा यत्र तत्र सर्वत्र पापै पाप बचिनेछन्। अब यो राज्यमा मेरो आज्ञा मेरो हुकुम मात्र चल्नेछ। जताततै हत्या हिंसा पाप। प्रजाहरू त्राई त्राई।
ओहो,
यसै गरी यी प्रजाहरू तडपेको हेर्न चाहन्छु म।
आज के भइरहेको छ मेरो राज्य? मेरा प्रजाहरू के गरिरहेका छन्? कस्तो अवस्थामा छन्? आफै अन्यलमा छु।
यो पृथ्वी रूपी गाई तडपिरहेको छ।
को हो यसरी कोलाहल मचाउनेवाला? हे कालो पुरुष, किन यसरी कराइरहेको छस्? किन यसरी अट्टहास गरिरहेको छस्? मेरो राज्यमा आएर मेरा प्रजाहरूलाई दुःख दिने कार्य किन गरिरहेको छस्?
होइन,
के चाहन्छस् त?
यो के सुन्दैछु म? मेरै राज्यमा आएर मलाई नै को होस् भनेर प्रश्न गर्दैछ। हे, को होस् त? मेरै राज्यमा आएर मलाई नै को हो भन्दैछस् त?
हे कालो पुरुष, मलाई को होस् भनेर प्रश्न गर्दैछस्? पाण्डव वंशीय अभिमन्यु पुत्र चक्रवर्ती सम्राट राजा परीक्षितलाई आज मेरै राज्यमा आएर को होस् भनेर प्रश्न गर्नेवाला त चाहिँ को होस्?
म को हो? हेर, त्यो आकाशमा हेर, जुन कालो बादल गडबडाइरहेको छ, हो त्यही कली हो म। यत्र तत्र सर्वत्र हेर, सारा प्रजाहरू भौतारिरहेका छन्, एक आपसमा लडिरहेका छन्, हो त्यही कली हो म।
हे कली, यो नितान्त मेरो राज्य हो। मेरा प्रजाहरूलाई दुःख कष्ट दिने कार्य नगर, अन्यथा तँलाई दण्ड दिन नपरोस्।
दण्ड? हे, मलाई दण्ड दिनको लागि तमा के छ सामर्थ्य? तेरो आयु कति हो?
हे कालो पुरुष, यो संसारमा साधारण नरको आयु कति हुन्छ? त्यही 60 वर्ष हो, त्यही 60 वर्ष हो मेरो आयु पनि।
अरे 60 वर्ष, 60 वर्ष। ए प्रजा हो, सुन्यौ, जब 60 वर्ष आयु हुने वालाले मलाई धम्की दिने, यो राज्यबाट निकाल्ने, मेरो आयु कति छ सुन्छस्?
भन कली, कति हो तेरो आयु? कति घमण्ड छ तेरो आयुमा? भन कया।
अवश्य मेरो आयु 4,32,000 वर्ष हो, 4,32,000।
हे कली, तेरो आयु 4,32,000 वर्ष होस् या 4,36,000 वर्ष होस्, यो संसारमा मनुष्य जन्मेपछि मृत्यु निश्चित छ भन्ने कुरा तँलाई ज्ञान रहेनछ।
त्यसैले यति धेरै घमण्ड नगर, तेरो घमण्ड चुरचुर हुनेछ। यो मेरो राज्य हो, मेरा प्रजाहरू हुन्, मेरा प्रजाहरूलाई कष्ट दिइस् भने तँलाई दण्ड दिन पर्न परोस्। त्यस कारणले मेरो राज्य छोडेर जानुमा तेरो भलाइ हुन्छ कली।
म यो राज्य छोडेर म होइन, त जानु पर्नेछ। केवल मसँग युद्ध गरेर हेर, के मसँग युद्ध गर्न सक्छस्?
तेरो यो इच्छा छ भने यो इच्छा पनि पूर्ण गर्छु।
तर सुन, एउटा शर्त, जसले यो युद्धमा यो युद्ध पराजित हुन्छ त्यसले यो राज्य छोडेर भाग्नु पर्नेछ, र जसले यो युद्ध जसले जित्नेछ उसले यो राज्य चलाउनेछ। बुझिस्?
हे कली, तेरो शर्त मन्जुर छ। आइज, तसँग म युद्ध गर्छु।
आइज।
आइज कली, आ। हे कालो
महाराज, क्षमा पाऊ महाराज। महाराज, हजुर त साक्षात् चक्रवर्ती सम्राट महाराज परीक्षित हुनुहुँदो रहेछ महाराज। मैले हजुरलाई चिन्न सकिनँ। मलाई हो महाराज।
अघिसम्म त बडो घमण्ड गर्दै थिइस् कली। मेरो राज्य भनेर मेरै प्रजाहरूलाई कष्ट दिने कार्य गरिरहेको थिइस्। अघिसम्म शर्त राखिरहेको थिइस्, जसले पराजय भोग्छ त्यसले यो राज्य छोडेर जान्छ भनेर शर्त राखिरहेको थिइस्। त्यही शर्त अनुसार मेरो राज्य छोडेर गइहाल।
महाराज, होइन महाराज, म शरणमा परिसकेँ महाराज। मलाई शरणमा परेकोलाई मरण नदिनुहोस् र यो राज्य छोडेर म कहाँ जाउँ महाराज? उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा गङ्गा सागरसम्म यत्र त्यत्र सर्वत्र हजुरको राज्य छ महाराज। तर म कहाँ जाउँ? मलाई
जहाँ जान मन लाग्छ त्यही जा कली, मलाई कुनै मतलब छैन। यो नितान्त मेरो राज्य हो। मेरा प्रजाहरूलाई कष्ट दिइस् भने तँलाई पनि दण्ड दिनको लागि मैले पछि पर्ने छैन।
होइन महाराज, होइन, मलाई कुनै एउटा बस्ने स्थान दिनुहोस् महाराज।
तँलाई बस्ने स्थान ठिक छ कली।
ओ महाराज,
शरणमा परेकालाई मरण दिनुहुन्न भन्ने हाम्रा पिता पुर्खाले सिकाएका छन्। त्यसैले त जस्तो कालो, त जस्तो दुर्गन्धित मेरा प्रजाहरूलाई कष्ट दिनेवाला तँलाई मैले चार स्थान दिनेछु कली।
भन्नुहोस् महाराज, भन्नुहोस्।
द्यूतम पानम स्त्रिया सोना यत्र धर्म चतुर्वेद। जा, तिनै चार स्थानमा गएर बस। जहाँ जहाँ मदिरा सेवन गरिन्छ त्यो स्थानमा गएर बस।
छी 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 छी, हुन्छ।
जहाँ जहाँ हत्या हिंसा हुन्छ त्यो स्थानमा गएर बस।
छी छी
जहाँ जहाँ चोरी डकैती गरिन्छ त्यो स्थानमा गएर बस।
छी छी छी
र चौथो स्थान, जहाँ स्त्रीले आफ्नो पैसाको लागि देह व्यापार गर्नेछन् त्यो स्थानमा गएर बस।
छी छी छी।
तेरो लागि यिनै स्थान उपयुक्त छ कली।
महाराज, हुन्छ महाराज, तर महाराज हजुरले जति पनि स्थानहरू दिनुभयो ती सब नराम्रा स्थान भए महाराज।
राम्रो स्थान पाउनको लागि त राम्रो कार्य पनि गर्नुपर्छ कली। तैँले मेरा प्रजाहरूलाई कष्ट दिइस्, दुःख दिइस्, मेरा प्रजाहरूमाथि अत्याचार गरिस्, अबला गौमाथि अत्याचार गरिस्।
हो महाराज, तर महाराज ममा पनि कुनै एउटा राम्रा गुण छ महाराज।
कली, तमा पनि राम्रो गुण?
हो महाराज।
के छ त्यस्तो राम्रो गुण? तमा यदि राम्रो गुण छ भने तँलाई मैले राम्रो स्थान दिनेछु, जो तैँले चाहेको स्थान हुनेछ।
हुन्छ महाराज, सुन्नुहोस् महाराज। यत् फलम नास्ति तपसा न योगिना समाधिना तत्फलम लभते सम्योग कलौ केशव कीर्तनाथ महाराज।
प्रसन्न अति प्रसन्न कली।
महाराज, सत्य त्रेता र द्वापर युगमा योग ध्यान तपस्या यज्ञ गर्दाखेरि पनि नपाइने फल केवल कलियुगमा, यानि कि मेरो युगमा जसले हरि कीर्तन गर्नेछ उसले सजिलै मोक्ष प्राप्त गर्नेछ राजन। त्यसैले यही एउटा राम्रो गुणलाई हजुरले मध्यनजर गरेर मलाई कुनै एउटा राम्रो स्थान दिनुहोस् महाराज।
प्रसन्न कली, अति प्रसन्न। तेरो यो राम्रो गुण देखेर अति प्रसन्न भए। भन्, कस्तो स्थान चाहन्छस्? तैँले जस्तो स्थान चाहन्छस् त्यस्तै स्थान दिनको लागि म तयार छु।
अवश्य हजुर तयार हुनुहुन्छ महाराज?
हो कली।
महाराज, बाचा भयो महाराज।
राजा परीक्षितको बाचा भयो। हो कली।
त्यसो हो भने म सुवर्णमा बस्छु महाराज।
ए कली, सुवर्णमा त श्रीहरि नारायणको वास हुन्छ। श्रीहरि नारायणको वास भएको स्थानमा तँलाई कसरी वास दिन सक्छ?
महाराज, केही समय अगाडि हजुरले बाचा गर्नुभएको थियो। हजुर बाचामा हार्नुहुन्छ या मलाई सुवर्णमा बास दिनुहुन्छ? हजुर आफै निर्णय गर्नुहोस् महाराज।
ठिक छ कली, मलाई वाचामा हराएको छस्। त्यसैले जहाँ छल कपट चोरी डकैती र छलेर ल्याएको सुवर्ण हुन्छ, त्यस्तो सुवर्णमा मात्र तेरो वास हुनेछ। राम्रो सुवर्णमा तेरो वास हुने छैन।
अवश्य हुन्छ महाराज। आखिर जसरी कमाए पनि सुन भने सुनै हो महाराज। म सुनमा गएर वास गर्नेछु। सुनमा बस्न, सुनमा बस्न, सुनमा बस्न पाउने भए सुनमा बस्न।
हे प्रजा, यो मेरा प्रजाहरूले दुःख कष्ट पाएको मैले कदापि हेर्न सक्दिनँ। त्यसैले आफ्नो धर्म रह्यो भने मात्र आफ्नो संस्कृति जोगिनेछ। आफ्नो संस्कृति जोगियो भने मात्र आफ्नो परिवार जोगिनेछ र आफ्नो परिवार जोगियो भने मात्र आफ्नो राज्य जोगिनेछ। त्यसैले मेरो प्रजाहरूले दुःख कष्ट गरेर जुन मेरो राज्यमा सहकार्य गरिराख्नु भएको छ, त्यसैले आफ्नो धर्म संस्कृतिप्रति सदाव निष्ठावान भएर रहनुहुनेछ। तपाईँहरूको दुःख कष्टमा अवश्य पनि म तपाईँहरूको अगाडि आइपुग्नेछु, मेरो वाचा भयो। त्यसैले आफ्नो धर्म संस्कृतिप्रति कहिले पनि पछाडि नपर्नु। धर्मो रक्षति रक्षितः। मेरा प्रजाहरूको निम्ति सदैव रहनेछु। मलाई वनगमन गर्ने अत्यन्त इच्छा लागिरहेको छ, त्यसैले म वन प्रस्थान गर्नेछु। वन पनि मेरो राज्य हो। मेरा प्रजाहरूको दुःख कष्टमा अवश्य आउनेछु। ढुक्क भएर आफ्नो संस्कृतिप्रति लाग्नुहुनेछ।